आज हामीलाई युकेबाट हाम्रो सरिता लिम्बू र नेत्रकला लिम्बूले चाहिँ केही गिफ्ट हाम्रो साथीहरूलाई उपहार लिएर आउनु भएको छ। हजुर, काम गर्नेहरूलाई उहाँलाई म उहाँहरूलाई नाम वाचन गर्छु र उहाँ हाम्रो सरिता लिम्बू र हाम्रो नेत्रकला लिम्बूको हातबाट चाहिँ दिनुहुन्छ।
धसेर काम गर्ने।
र हजुर, म पहिलो नाम चाहिँ कसको म भन्न पर्यो? हजुर, यहीबाट ल, नवीन राई। नवीन राई हाम्रो भाइ हुनुहुन्छ, अझ नै श्रमदानमा खट्नुहुन्छ। उहाँहरूले दिएको उहाँको हातबाट त हजुरको हातबाट, ए लु हजुरको हातबाट लु। हजुर। त्यसै गरी हुनुहुन्छ कैलाश राई। कैलाश राई, ए हाम्रो कैलाश राई हुनुहुन्छ। कैलाशी यहाँ आउनुहुँदैछ, आउनु लु कैलाशजी। ए ल हजुर। त्यसै गरी सुदीप भाइ, सुदीप, ए लु भान्जा लु सुदीप भाइ। सन्तोष लिम्बू, यो हजुर म मेरै रहेछ। हजुर दिनेश बान्ता हो। धन्यवाद हाम्रो चेलीलाई, अहिले भरे उहाँले भन्छु। लु अब यसै गरी बलबहादुर राई, शङ्कर तामाङ, हजुर लु। त्यसै गरी अवरात्र खट्ने मान्छे, पानीको माकुमको कुरा गरौँ भने धेरै कमी पर्छ। अहिले धरानमा धेरै राम्रो पानीको व्यवस्थापन गर्नुभएको छ। प्रसाद राई होइन, प्रसाद राई पनि रहेछ नि त होइन। ए हे ल, अब यो छ यो अब यो सत्य गर्ने एउटा सुक्रामको छ। लु यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो टाढाबाट आएर हामीलाई सहयोग गर्नुभयो, हाम्रो कामहरू देखेर यहाँहरूले सहयोगी हातहरूले सहयोग ठुलो मन गरेर हामीले सहयोग गर्नुभयो। त्यसमा यहाँहरूलाई पर्सनल्ली मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि, साथै नगर प्रमुखको तर्फबाट र सम्पूर्ण हाम्रो टिमको तर्फबाट यहाँहरूलाई सुम्निमा पारुहाङले सदा साथ आशीर्वाद दिइरहन्। यहाँले चिताउनु भएको, यहाँले गरिरहेको काम सदा सुबाटोमा जाओस् भन्ने मान्यताको साथमा यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको सदा मन यस्तै ठुलो भएर हामीलाई धरानमा मेयर हर्क साम्पाङको क्याम्पेन हजुरहरू जस्तै दाताज्यूहरूले सहयोग गरेकै कारण सफल भएकोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हजुरहरूले विभिन्न प्रोजेक्ट मेयर हर्क साम्पाङको प्रोजेक्टमा हजुरहरूको सहयोग धेरै छ। डिटेल लिस्ट मैले अब भने कोका वानदेखि लिएर एबिसी यो ट्याङ्कीहरू, धन्यवाद ट्याङ्की, कोका सबै छ। त्यस कारण मसँग अब यहाँहरूलाई धेरै कुरा म बोल्न चाहिनँ। र अब नगर प्रमुखज्यूको पालो आयो, उहाँलाई चाहिँ यहाँहरूलाई खादा लगाइदिनु होला हार्दिक अनुरोध गर्दछु।
पर्दैन।
पर्छ। यता ज्योति बहिनी यता आउनु। ज्योति ए हेलो
कसलाई के के भन्नुपर्ने मैले?
हेलो खदा कहाँ थियो? खदा कहाँ थियो? ए हो लु
ल
लु
कता कता होला, के के होला, के भन्नुपर्ने मैले, के भन्नुपर्ने, के भन्नुपर्ने?
लु लु ए।
ए त्यसो भन्नु न त, त्यो त कसो भन्नुपर्ने, के भन्नुपर्ने पर्ने। ल अब ल यता आऊ, यता आऊ, सबैजना यता आऊ, यता आऊ, यता आऊ, यता यता आऊ, यता अलिकति होइन, यता अगाडितिर आऊ। काम गर्ने मान्छेहरू कता कता आऊ, पर पनि होला सायद, यता आउनु, अलिक यता यता बसिदिनुहोस्, यता यता बसिदिनुहोस्, आउनु नि, आउनु, हामीबाट आउनु, ए लजाएर। सबैभन्दा पहिला चाहिँ अब सहयोग लिएर आउनु हुनेहरूलाई धन्यवाद दिन चाहन्छु होइन। हामी अभियानमा छौँ, खालखालको अभियान हाम्रो छ, थुप्रै खालको छ। जस्तै अभियानमा पनि हामी सबैजना एउटा यो अभियानको सदस्य हो। जो जतिले हामीलाई सहयोग गर्नुभएको छ तपाईँहरू पनि यो अभियानको सदस्य हो होइन। युकेमै भए पनि, हङकङमै भए पनि, अस्ट्रेलियामै बसे पनि, अमेरिका जहाँ भए पनि तपाईँहरूले जति सहयोग गर्नुभएको छ त्यो सहयोग चाहिँ तपाईँहरू पनि यो हाम्रो अभियानको सदस्य भएको नाताले गर्नुभएको हो भनेर मैले बुझ्नुपर्छ। हामी सबै एउटै तपाईँको चाहिँ नि जहाजमा, एउटै तपाईँको होइन डुङ्गामा यात्रा गरिरहेको यात्रीहरू हो, त्यो चिज हो। त्यसले गर्दाखेरि यसरी पनि बुझ्नुपर्छ। अब कोही युकेमा हुनुहुन्छ, अब युकेमा हुनेले यहाँ श्रम गर्न भ्याउनुहुन्छ, त्यसले गर्दाखेरि अब उता श्रम गरेको हाम्रो दुईजना हाम्रो दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद। काम गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन, काम गरिरहनुपर्छ। विभिन्न खालका विषम परिस्थितिहरू जेसुकै होस्, जतासुकै होस्, होइन, पानी परिराख्दा पनि काम गरिराख्नुपर्छ, घाम लागिराख्दा पनि काम गरिराख्नुपर्छ, पहिरो गइराख्दा पनि काम गरिराख्नुपर्छ, काम गरिराख्नुपर्छ, जीवन रहन्जेलसम्म काम गर्नुपर्छ। र अब यहाँ विभिन्न शीर्षकमा हामीलाई सहयोगहरू आइराखेको छ। म सबैजनालाई भन्न चाहन्छु, पारदर्शी हिसाबले, होइन, राम्रो बुझ्नु होला, पारदर्शी हिसाबले एकै रुपियाँ तलमाथि नहुने गरी हर्क साम्पाङको इज्जतलाई थामेर, हर्क साम्पाङको इज्जतलाई थामेर, उस्तै मान्छे भए म देशको प्रधानमन्त्री भइसक्थेँ, कुरा बुझ्नुभयो नि। तर आफ्नो निष्ठा के हो, यो माटोलाई चाहिँ हामीले दिनुपर्ने के हो भन्ने कुराहरू बुझेर हामीले काम गर्नुपर्छ। इमान्दार मान्छे बन्नुपर्छ। उस्तै खालको मान्छे भए म प्रधानमन्त्री भइसक्थेँ। र सबैजनालाई म इमान्दार भएर काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। सबैजनालाई हुन्छ, ठिक छ, ठिक छ, पर्दैन। के अरे सबैजनालाई अनुरोध गर्न चाहन्छु। र यो खालको कुराहरू भइरहेछ। अब टी सर्ट पठाइदिनु भएको छ, खोइ त्यसको पनि धन्यवाद दिइहाल्नु। को को हो टी सर्ट पठाउनु? खोइ यता यता ल्याउनुहोस्। म फेरि बारम्बार आइराख्दिनँ टिभीको एड त, ल एकचोटि मात्रै आउँछु होइन। र यो पठाइदिनु भएको छ यहाँ। अब टी सर्ट पठाउने थुप्रै हुनुहुन्छ होइन। र प्रेम सित्तुङखा राई भन्ने हाम्रो यो सरले पठाइदिनु भएको छ हामीलाई। लाइक अब कति पिस हो यो? रातो हुनुपर्छ। यो कसले यसरी छापेको?
यो त दत्त मामाले
उहाँहरूले छापेर दिएको। दत्त दाई, यो रातो हुनुपर्छ है, फर्मेट छ हाम्रो, यो रातो हुनुपर्छ। यो सत्य भाइले गर्ने, ल त्यतिकै उ नगरी हिँड्ने है। ल धन्यवाद छ यसको लागि। हो यस्तो हुनुपर्छ क्या, यो हो हाम्रो स्ट्यान्डर्ड होइन। यो रातो हुन्छ, यो अझै रातो गर्दा राम्रो, यो निलो हुन्छ, यो रातो अझै रातो गर्दा राम्रो, गाडा गाडा हरेक कुरा गाडा है। र यो टी सर्ट पठाइदिनु भएको छ लाइक जस कन्दङवा भन्ने हाम्रो सरले, उहाँले होइन, I think उहाँहरू 50 लाख उहाँहरू कहाँ हुनुहुन्छ होइन, युकेमा हुनुहुन्छ। Thank you so much, thank you so much है। र होइन भनिसकेन
यो एउटा छ, यो एउटा, यो होइन, यो एउटा अर्को छ विजय लिम्बू।
ए र विजय लिम्बू भन्ने हाम्रो सरले गर्नुभएको छ। तर यो पनि मैले अघि भने होइन, यसको स्ट्यान्डर्ड छ है, स्ट्यान्डर्ड छ है भाइ, दिमाग लगाइहाल्नु है। र यो एउटा चाहिँ नि आएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लाइक विजय लिम्बू र ज्योति राई भन्ने हाम्रो सर र म्यामले होइन, उहाँ मार्फत, ए उहाँ नै ज्योति हुनुहुन्छ।
यहाँ बहिनी हुनुहुन्छ, उहाँ ज्योति राई हुनुहुन्छ, उहाँ ज्योति राई छ, उहाँ यो
Okay, thank you so much. उहाँलाई त खदा लगाइएन त त्यो चिज हो। अब एकछिनमा एकछिन ए हा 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 ल
होइन, टिचर मान्छे
ल त्यसरी बुझ्नुपर्छ। अब अर्को तपाईँ यता आउनु न, किन पछाडि बसिरहेको ब्याकग्राउन्डमा? कालो चस्मा छैन त, त्यतिकै ब्याकग्राउन्ड बस्नु हुँदैन। कालो चस्मा लाउनेहरू मात्रै ब्याकग्राउन्डमा हुन्छ क्या, यस्तो पनि हुन्छ दारी होइन, केही छैन।
अगाडि
ल अब यसो त्यसले गर्दाखेरि अब हामी यसरी चाहिँ नि सहयोगहरू अब प्राप्त भइरहेछ। थुप्रै खालको अभियान छ गिचिङ गिचिङ हाम्रो होइन, एउटा मात्रै भएको थुप्रै छ। जे होस् म छु र अभियान चलिरहेछ होइन, यो कसो पो हो, म छुइनँ भने चल्दैन अभियान। अभियान कसैले कसैले एक रुपियाँमा पत्याउने पो है
पत्याउने बनाउनु पर्छ नि अब।
है। त्यसले गर्दाखेरि यो चाहिँ इमान्दारी भएको कारणले त्यो भएको हो होइन, त्यो छ। र म सबैजनालाई भन्न चाहन्छु जति पनि हुनुहुन्छ, दत्त दाई, दिनेशजी, मिना सिंह दिदी, चन्द्रकला लगायत जति पनि यो आर्थिक रूपमा तपाईँहरू हुनुहुन्छ, पक्का प्रश्न कुनै पनि प्रश्न आउँदा यस्तो हो भनेर उत्तर दिएर फ्याट्टै तपाईँहरूले त्यो खालको काम गरेको हो। तलमाथि भयो भने फेरि टिमबाट म निकालेर फालिदिइहाल्छु हो। त्यो चियामा परेको झिँगालाई यस्तो गरे जस्तो हो।
जुम्रा निकालेको जस्तो।
मलाई कोही कसैको मतलब छैन होइन, म सिर्फ काम मात्रै हेर्छु, अनुहार पनि हेर्दिनँ, त्यस्तो हो। म साथीभाइलाई त्यो गरेर फाल्नु नपरोस् भन्नुको मतलब इमान्दारी तलमाथि नहोस्। सारा संसारले हामीलाई हेरिरहेको र यो चिज छ। र के के आयो अरू कहिले कता थिए?
यहाँ चाहिँ म भनिहाल्छु ल,
ठिक छ त्यो एकछिन ठिक छ। के अरे के आयो यता?
ज्येष्ठ नागरिक हो, आउनु लु पहिला।
ज्येष्ठ नागरिक पार्क हो। ज्येष्ठ नागरिक पार्कमा के आयो? कसले कति पठाउनु भयो?
बहिनी आउनु न।
म धन्यवाद दिइहाल्छु, म गइहाल्छु के, म धन्यवाद दिइहाल्छु, गइहाल्छु।
ए यहाँ आउनुहोस् ल। ल ल, कति आएको बहिनी?
25,000 कसले पठाइदिनु भयो?
दिलमाया चोङबाङ
दिलमाया चोङबाङजीले पठाइदिनु भयो होइन। उहाँको डिटेल यता आउँछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। के अरे बुढाबुढीहरू यसो रमाउने होइन, हामी पनि अब बुढाबुढी भइसक्यौँ, हामी पनि बुढाबुढी भइसक्यौँ अब होइन। पछि गएर हामी बिर्साउने चौतारा बनाउँदैछौँ त्यहाँ माथि ज्येष्ठ नागरिक पार्क, त्यसको लागि धन्यवाद छ। विवरण एकछिन आउँछ। अरू के छ?
यो सङ्गीता लाउतीकोबाट हो, यो पनि ज्येष्ठ नागरिकको।
सङ्गीता लावतीबाट ज्येष्ठ नागरिकको लागि र
यो ज्येष्ठ नागरिकको लागि यो चाहिँ साजन पेवा हाङको छोराहरू दुईजना, यता हेर रेक्चन राई सुवालो गर बाबा।
दुईजना नानीहरू सानसाना बिचरा उनीहरूलाई थाहा हुँदैन, छोडिदिनु ल आशीर्वाद।
अनि 6 वर्षको ऊ
सानसानो त्यो तपाईँले एकछिन भन्नुहोला।
ए ल
र सबैजनाले सबै खालको के अरे अभियानहरूमा सहयोग गर्नु उनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र देश विषम परिस्थितिमा छ, आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थिति छ होइन। हामी आफ्नो सुरक्षा आफै गरौँ। टोल टोलमा अब कता के होइन गजाङगुजुङ यदि भयो भने टोल बासीबाट चाहिँ उठेर नियन्त्रण गर्नुपर्ने स्थिति पनि छ। हामी आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थितिमा अहिले विषम परिस्थितिमा छ। यति भन्न चाहन्छु। नमस्कार छ। अरू विवरणहरू आइहाल्छ।
एउटा कुरा
के छ अरू?
यो उहाँ हाम्रो बहिनी दुईजनाले हाम्रो श्रमदाताको लागि 13वटा ल्याउनु भएको थियो, डिस्ट्रिब्युट भइसक्यो।
के हो त्यो?
उहाँहरूलाई यो कम्बाट ज्याकेटहरू, कम्बाट ज्याकेट र ट्राउजर हुन्छ
के हो त्यो?
दिलमाया र सरिता।
ए त्यो त त्यो अहिले एकछिन भन्नुहुन्छ होला।
उहाँ दुईजना।
ल धन्यवाद छ। म चाहिँ निस्केँ, अब यहाँ फेरि अरू कार्यक्रम छ है हाम्रो। ल thank you.
अब हाम्रो यहाँ गरौँ ल।